झापाको बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर 1 का सागर अधिकारी र उनकी पत्नी गायत्रा भट्टराईले यतिबेला बुद्ध शान्तिमा व्यावसायिक बाख्रा पालन गरिरहेका छन्। विक्रम सम्वत 2076 सालदेखि व्यावसायिक रूपमा नमस्ते कृषि फर्म दर्ता गरी उनीहरूले व्यावसायिक बाख्रा फर्म सुरु गरेका हुन्। करिब 35 लाखको लगानीबाट सुरु गरिएको यस फर्ममा सुरुमा चितवनबाट बोयर जातको बाख्रा ल्याई फर्म सञ्चालन गरिएको थियो। हाल फर्ममा 50 भन्दा बढी बोयर र क्रस बोयर जातका बाख्राहरू रहेको जानकारी गराउँदै फर्मका सञ्चालक सागरले आफ्नो फर्मबाट उत्पादन भएका बाख्राहरू इलाम, पाँचथर, ताप्लेजुङ हुँदै पूर्वी तराईका विभिन्न किसान तथा कृषि फर्महरूलाई बिक्री वितरण गर्ने गरेको बताएका छन्।
अब बोकाहरू हाम्रोमा जस्तो बोका जन्मिन्छन् होइन, उन्नत जातको ब्रिडिङबाट बोकाहरू जन्मेको चाहिँ हामीले अब कृषक दाजुभाइहरूले, म जस्तै कृषक नयाँ कृषकहरू हुनुहुन्छ अहिले, धेरै बाख्रा पाल्नलाई धेरै साथीहरू लाग्नु भएको छ, उहाँहरू आउनुहुन्छ होइन। त इलाम, ताप्लेजुङ, पाँचथरबाट आउनुहुन्छ, छिमेकी जिल्लाहरूबाट पनि आउनुहुन्छ। उहाँहरूलाई हामीले जे छ, जुन कस्तो ग्रेडिङको हो, कस्तो क्वालिटीको हो, सबै यथार्थ सत्यता भनेर अनि यो लानुहोस्, यो यस्तो यस्तो छ भनेर हामीले सिफारिस गर्छौँ। त्यो भएको आधारमा उहाँहरूले हाम्रै फर्मबाट लानुहुन्छ।
वातावरण मैत्री ढङ्गबाट पालन गरिएको यस फर्मका बाख्राहरूलाई सुडान घाँस, नेपियर घाँस, जई घाँस, डाले घाँस लगायतका घाँसहरू खुवाइने सञ्चालकले जानकारी दिँदै 5 कट्ठा जग्गामा बाख्राकै लागि घाँस रोपिएको समेत बताएका छन्। विभिन्न आधुनिक मेसिनहरूको प्रयोग गरी यहाँका बाख्राहरूलाई घाँस खुवाउने, औषधि उपचार गर्ने गरेको समेत सञ्चालकले जानकारी दिएका छन्।
कस्तो भने बाख्राको बाहिरी परजीवीको लागि ट्रिटमेन्ट गर्ने एउटा भाँडो, डिपिङ ट्याङ्क भन्छ यसलाई होइन। अनि यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको औषधि पानीमा औषधि राखेर यसमा चाहिँ बाख्रालाई डुबाइदिने हो। सर्टकटमा भन्दाखेरि कस्तो प्रोसेस हुन्छ भने यताबाट तपाईँको बाख्रालाई ल्याउने, यहाँबाट यसमा भरि औषधि र पानी राखेको हुन्छ, यहाँबाट चिप्ल्याएर हालिदिने, डुबिसकेपछि बाख्रा डुब्छ। यहाँ डुबिसकेपछि बाख्रा आफ्नै हिसाबले यहाँबाट सिँढीबाट थपक्क निस्किन्छ। टाइमको पनि बचत भयो, यो नयाँ प्रविधि भयो। यो तपाईँको एक घन्टामा लगभग लगभग 50वटा बाख्रालाई मजाले तपाईँको औषधि लगाएर निकाल्न सकिन्छ।
बिर्तामोडमा कम्प्युटर सोरुम सञ्चालन गरिरहेका अधिकारी दम्पति कसरी बाख्रा पालनमा इच्छुक भए भन्ने प्रश्नमा फर्मका सञ्चालक अधिकारी भन्छन्,
व्यवसाय IT सेक्टरको व्यवसाय गरिरहेको मान्छे है। अनि हाम्रो चाहिँ कस्तो भने अब कृषि पुरानो पुर्ख्यौली पेसा पनि कृषि नै भएको, गाउँघरतिरै बसिराखिएको, बाख्रा पनि सामान्य दुई चारवटा पालि नै रहेको अवस्थामा किन हामी व्यावसायिक हिसाबले बाख्रा नपाल्ने त, पाल्दाखेरि कस्तो हुन्छ त भनेर मैले सामान्य हिसाबले सुरु गरेँ। अनि नेपाल सरकारले पनि कृषिमा धेरै नै लगानी गरेको न्युजहरू पनि सुन्नमा आइरहेछ। त्यो कारणले गर्दा व्यावसायिक रूपमा बाख्रा पाल्दाखेरि राम्रै हुन्छ भन्ने सोच राखेर सुरु गरेँ। अहिले हेर्दै जाँदाखेरि राम्रै भयो जस्तो लाग्छ। भने अब व्यावसायिक हिसाबले पालिसकेपछि प्राविधिक समस्याहरू हुन्छ होइन। प्राथमिक उपचारका कुराहरू चाहिँ कृषक आफूले नै गर्न सक्ने हिसाबले कृषक चाहिँ तपाईँको त्यति दक्षतामा चाहिँ प्राविधिक सिप केही त्यस्तो स्थानीय निकायहरूले दिन सक्यो भने चाहिँ अलिकति किसानलाई खर्च कटौती, प्राविधिकलाई दिने पैसा अलिकति बचत हुन्छ। त्यो भनेकै अलिकति मुनाफामा प्लस जस्तो मलाई लाग्छ। हामीले घाँस व्यावसायिक रूपमा घाँस खेती गरिन्न थियो। अब घाँस जति भेटिन्छ त्यही जस्तो भेटिन्छ बारीमाबाट ल्याएर घाँस खुवाउने थियो। अहिले चाहिँ कस्तो भने घाँस पनि खेती गर्नुपर्छ भन्ने कुरो छ होइन। खेती नैकै रूपमा घाँसलाई खेती गरेर तपाईँको अनि अहिले त अब नयाँ प्रविधिहरू साइलेजहरू हेहरू बनाउनु पर्ने हुन्छ। घाँसलाई सुकाएर गुन्द्रुक भन्छ साइलेज होइन, त्यस्तो बनाएर चाहिँ अब तपाईँको अलिक प्रोफेसनल हिसाबले प्रविधि मैत्री हुनु पर्यो। त्यो हुँदा मात्रै अब व्यावसायिक हुन सकिन्छ कि जस्तो लाग्छ मलाई। स्थानीय निकायहरूले हाम्रै बुद्ध शान्ति गाउँपालिका अन्य गाउँपालिकाहरूले पनि तपाईँको अब कृषिमा धेरै नै लगानी गरिरहेछन् होइन। र किसान साथीहरूलाई अब त्यस्तो ब्रिडिङको लागि बोका पाठीहरू आवश्यक भयो भने हामी यहाँबाट राम्रो गुणस्तरको बोका पाठीहरू उपलब्ध गराउन सकिन्छ उचित मूल्यमा। तपाईँको एकदम राम्रो क्वालिटी भएको सामान बाख्रा बोकाहरू उत्पादन भइरहेछ यहाँ, हामी त्यो दिन सक्छौँ।
बाख्रा पालन सम्बन्धी कुनै सल्लाह सुझाव लिनु परेमा वा उन्नत जातका बाख्रा चाहिएमा उनले आफ्नो फर्ममा नै अवलोकन गर्न आउन वा आफ्नो सम्पर्क नम्बर 9842711928 वा 9842670952मा सम्पर्क गर्न समेत अनुरोध गरेका छन्। सूर्योदय न्युजका लागि ज्ञानु भट्टराईले तयार पारेको एक रिपोर्ट।